ताल हो। अब यस्तै अब पैसाहरू यस्तै यस्तै ताल हो। यो सोरठी पैसा छोटो सुनाएँ मैले। अब झ्याउरेको थोरै अलिकति थोरै सुनाएर टप्पा र झ्याउरे मिक्स गरेर सुनाउँछु है। टप्पा है। अब यो सानो नमुना मात्रै सुनाउँछु।
यस्तै यस्तै दाजुले त एकैचोटि 7-8वटा मादल सँगै पनि बजाउनुहुन्छ, 7-8वटा मादल राखेर एक्लै बजाउनुहुन्छ। त्यस्तो प्रस्तुति पनि हामी 29 गते गर्नेछौँ। यो टप्पा जुन भन्नुभयो, हाम्रो सल्यानतिरलाई बनगाडी नृत्य भनिन्छ। बनगाड भन्ने एउटा हाम्रो ठाउँ छ, त्यहाँको विशेष यो नृत्य हो। अहिले टप्पाको नामले यो देश विदेशमा प्रचलित छ। यस्तै यस्तै कार्यक्रम थुप्रै यस्तै यस्तै प्रस्तुतिहरू हामी 29 गते राष्ट्रिय नाचघरको हलमा प्रस्तुत गर्नेछौँ। यहाँहरूले अहिलेदेखि प्रचार प्रसार गरेर हामीलाई सहयोग गर्नुहुनेछ र त्यो दिन पनि सम्माननीय उपराष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा यो भव्य कार्यक्रम सम्पन्न हुनेछ। यहाँहरूलाई हामी फेरि पनि निम्ता गर्नेछौँ। यदि हामीले निम्ता गर्न बिर्सिएछौँ भने यहाँहरूले सम्झेर कृपया राष्ट्रिय नाचघरको कार्यक्रममा पनि आएर हामीलाई सहयोग गर्नुहुनेछ। ठिक 2 बजे हामीले उपस्थितको लागि सबैलाई भनेका छौँ र उपराष्ट्रपति चाहिँ ठिक 3 बजे आउनुहुनेछ हाम्रो कार्यक्रमको लागि र उहाँबाट उद्घाटन हुनेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
बुढा मगर, घर सल्यान जिल्ला, त्रिवेणी गाउँपालिका, वार्ड नम्बर 3, पिमखोला।
तपाईँले अहिले मादल बजाएर सुनाउनु भयो होइन, यो कति प्रकारको मादल बजाउनुहुन्छ यसको बारेमा भनिदिनु न।
हजुर, मादल त अब स्केल अनुसारको 12 प्रकारका हुन्छन्, तर हाम्रो नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जति चल्ने हाम्रो नेपाली लोक भाकाहरू छन् ती भाकाहरूका सबै आफ्ना मौलिक भाकाहरूमा सबैमा मैले बजाउन जान्दछु र त्यो मादल बजाउने कार्य अहिले गरिरहेको छु। नेपालको कल्चरको चाहिँ सेवा गर्ने अवसर पाएको छु, त्यसमा म खुसी छु। धेरै प्रकारका मादलहरू बजाउँछ, जस्तै मादलहरू भन्नाले ठुलो सोरठी मादल भयो, पैसेरी मादल भयो, थारू मादल भयो, अब झाप्रे मादल भयो, त्यसपछि र सिँगारू मादल भयो। त्यो मादलको आकार त प्रकार त हाम्रो समाजमा आफ्ना आफ्ना कुरा आफ्ना आफ्ना किसिमले बनाएका आकार प्रकार त हुँदै हुन्छन्। ती बोलहरूमा बजाउने आफ्नो आफ्नो, जस्तै पूर्वको धेरै सस्टेनमा बस्नुपर्ने भएर ठुलो मादल ताङ ती ताङ घिन ताङ ती ताङसम्म बस्नुपर्ने भए अब पश्चिममा बजाउँदा अब जाउँ माया बुलबुली घिन तक ताङ घिन तक ताङ ताङ घिन्न घिन्न घिन घिन ताङ, त्यो छोटो बज्ने भएर सानो मादल प्रयोग गरिन्छ। मादल यति प्रकारका भन्ने हुन्नन्, धेरै प्रकारका स्केल अनुसारका मादलहरू बज्छन् र आफ्नो मौलिक लोक भाका अनुसारका जुन हाम्रो स्थानीय लोकको जनजीवनमा सृजित भाकाहरू हुन्छ त्यसको आकार प्रकार अनुसारका मादलहरू धेरै प्रकारका हुन्छ। यति नै भन्ने हुँदैन।
तपाईँले कहिलेदेखि सुरु गर्नुभयो तपाईँले
मादलको ताल,
यो त मैले 2043 साल काठमाडौँ आएदेखि नै हो, गाउँमा त सानैदेखि बच्चादेखि नै बजाइरहेको।
मादलको तालको विषयमा पनि बताइदिनु, कति किसिमको ताल बज्छ मादल?
तालहरू त त्यो त हामीले अब जुन तालमा नि जस्तै हामीले जति 5 मात्रा 6 मात्रा 7 मात्रा 8 मात्रा सयौँ मात्राको सयौँ प्रकारका तालहरू पनि बनाउन सकिन्छ। जस्तै हाम्रो नेपाली गीत सङ्गीतमा चल्ने भनेको घिन खत्ती नाक घिन घिन खत्ती नाक, यो करो। अब तबलामा धा घिन ती नाक दिन धा घिन ती नाक दिन, झ्याउरेमा चाहिँ अब दादरा भन्छ, दादरामा धा दिन धा तुन्न धा दिन धा तुन्न घिन ती नाक घिन घिन ती नाक घिन, मादलको बोलहरू त्यस्तो हुन्छ। तबलाको धा दिन धा तुन्न भने जस्तै हाम्रो मादलमा घिन ती नाक घिन 6 मात्राको भयो। अब यसमा 14 मात्राको पनि हुन्छ, जस्तै दिपचन्दी ताल भने जस्तै धिन धा धिन धा धा धिन ता तिन धा धा धिन 14 मात्राको भयो। यस्तै मादलमा पनि धाङ घिन धाङ घिन ताङ खताङ खत खत ताङ खत घिन ताङ घिन धाङ घिन धाङ घिन ताङ खताङ खत खत ताङ खत घिन ताङ घिन धाङ। यो चाहिँ 14 मात्राको सोरठी मादल सोरठी नाचको लामी तालको ताल हो। यो 14 मात्राको हुन्छ। यो आकार प्रकार धेरै। अब 5 मात्राको गीत छ हाम्रो सल्यानमा, मैले रेडियोमा गरेको थिएँ, घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन, झपतालसँग मिल्छ। 10 मात्राको धा धिन धा तुन धा धिन धा तुन घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन, माथि कुमाक तल थरकोट बिचैमा सल्यान मालै, जता जान्छु ठक्कर खान्छु भएन कल्याण मालै। यो 5 मात्राको ताल, 6 मात्राको 7 मात्राको 8 मात्रा जति पनि बनाउन सकिन्छ।
तपाईँले थुप्रै गीतमा मादल बजाउनु भयो होला होइन, कतिवटा गीतमा बजाउनु भएको छ?
हो, मैले अहिले 23-24 हजारमा बजाइसकेँ।
हजुर।
किनभने मैले साग ताल तपाईँले सुन्नुभयो भने तालको पानी माछीले खाने साग कर्णाली झल्काइदेऊ झल्काइदेऊ अमृत गुरुङको नेपथ्य बिहानको देखि घरमा पराल बारीमा बन्सो सानानीले झुक्क्याए मलाई, त्यसपछिबाट पपुलर गीतहरूमा आउँदाखेरि के अरे अहिले आएर तपाईँको सबभन्दा पछाडि आएर सालको पाता टपरी हुने नहुने सल्लाहको भन्नेसम्म आउँदाखेरि चाहिँ मैले थुप्रै गीतहरूमा चाहिँ मैले बजाएको छु। जस्तै हेर्दा राम्रो माछा पुस्रे भन्ने गीत पनि, त्यो पनि मुद्दी दाईको सङ्कलन सलिम धर्मेन्द्रले गाएको। सबै गीतहरूमा ठमेल लैजाऊ मलाई घुमाउन ठमेल बजार, अनि कुटुमा कुटु होइन, सबै गीतहरू मैले बजाएको
नेपालमा मादलको इतिहासमा चाहिँ प्रेमदेव गिरीको नाम अलिकति उहाँ पनि राम्रो बजाउनुहुन्छ होइन, तपाईँको हजुर कसरी लिनुहुन्छ तपाईँले, कसरी प्रेरणाको स्रोत?
हो। प्रेम दाई, हो, प्रेम दाई मेरो गुरु हो होइन। उहाँ म रेडियो नेपालमा जुन भाग लिन आउँदाखेरि उहाँसँग भेट भएको थियो। त्यसपछिबाट उहाँले रेडियो नेपाल छोडिसकेपछि हामीले बाहिर प्राइभेट सिङ्गल साउन्ड भन्ने, सिङ्गल साउन्ड सर्भिस भन्ने कुपुन्डोलमा थियो 2044 सालमा। त्यसमा चाहिँ सँगै रेकर्डिङमा काम गर्ने अवसर प्रेम दाईसँग पाएको थिएँ। दाईको प्रेम दाईको हात हेरेर मैले प्रेरणाको स्रोत प्रेम दाईसँग लिएको हुँ। र गाउँका हाम्रो काका मामाहरूको आशा त छँदैछ। प्रेम दाई पनि एकदम अगाडिको एकदमै हाम्रो एउटा सुर्खेती एरियाको सुर्खेती झ्याउरे बजाउनेमा नाचमा बजाउने एउटा राम्रो हात भएको मान्छे अग्रज गुरु हुनुहुन्छ। उहाँलाई म शिरोधार्य गर्छु, सम्मान गर्छु। दाई अब अहिले उमेरले मभन्दा धेरै जेठो हुनुहुन्छ, तर दाईबाट सिकेर पनि मैले केही ज्ञान प्राप्त गरेको हुँ।
तपाईँले युगल साँझ पनि गर्दै हुनुहुन्छ, त्यसको महत्त्व अथवा किन गर्दै हुनुहुन्छ त्यो?
युगल साँझको महत्त्व के भन्दाखेरि हामीहरूले अहिले जति मैले मादल बजाए तापनि म पनि गीत पनि गाउने भएको हुनाले र हाम्रो मध्यपश्चिमका राप्तीका भेरीका कर्णालीका लोक भाकाहरू हामी गाइरहेको हुनाले त्यो भाकाहरू कतै हराउन लाग्यो कि अहिले यो सङ्गीत, यो परिमार्जित सङ्गीतको दुनियाँमा चाहिँ हाम्रो मौलिक भाका हराउँछन् कि भनेर त्यसलाई चाहिँ यो एकचोटि हामीले पुनः श्रोतामाझ ल्याउनको लागि नै हामीले यो आयोजना गरेको, आफ्नो गाउँठाउँको लोक भाकालाई संरक्षण गर्न नै हाम्रो खातिर त्यसको उद्देश्य नै हाम्रो यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पछिल्लो समय विभिन्न सफ्टवेयरको उत्पादन भइसके पश्चात मादल पनि सफ्टवेयरबाटै बजाउने हुँदा मादलको महत्त्व घट्न आँट्यो भनेर पनि विश्लेषण भइराखेको छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो सफ्टवेयरमा भोइलेनको कि ड्रमहरूको तबलाको आवाज चाहिँ डिटो आउँछ, तर यो मादलको आवाज चाहिँ डिटो मौलिक नहुने भएको हुनाले अहिले चाहिँ मेरो माग बढिरहेको छ, मलाई गौरव लागेको छ।
हजुर
किनभने त्यो सफ्टवेयरको मादल चाहिँ त्यो कुन टु कुन कुन टु कुन गर्छ, हामीले चाहिँ घिन तिनक धाङ घिन तिनक धाङ घिन धाङ धाङ घिन धाङ त्यस्तो सस्टेन लबज, त्यो हातको लबज चाहिँ नआउने भएको हुनाले त्यो सफ्टवेयरको काम छैन।
हजुर।
त्यो हल्का इफेक्टको मान्छे सुन्नको लागि त हो कि हो कि जस्तो त भयो, तर त्यो काठ बजाएको हो कि मादल बजाएको हो कि ओसिएको खरी झरेको मादल बजाएको हो कि त्यो हामीले बजाउने जस्तो गमक र रनक त्यस्तो आउँदैन, त्यस्तो मौलिक पाइँदैन।
भनेपछि अब मादल बनाउने र मादल बजाउनेहरूलाई प्रोत्साहन गर्नको लागि राज्यले के के गरिदिँदा तपाईँहरूको पेसा अझ बढी सुरक्षित हुन्छ?
राज्यले चाहिँ तालिमको व्यवस्था गर्नु पर्यो। नेपाल सरकारले चाहिँ सबै, म त के भन्छु भने सबै स्कुलहरूमा जुन विषयको 8वटा विषय पढाइ हुन्छ, एउटा विषय चाहिँ मादलको पढाइ हुनुपर्छ। किनभने सङ्गीत विषयमा, लोक सङ्गीतमा चाहिँ मादलको विषय पनि पढ्यो, तबला मात्रै हामीले किन पढ्ने, तबला पनि पढ्नुपर्छ।
हजुर।
तबलाको साथसाथै मादलको लागि पनि हामीले कोर्स राखिदियो भने स्कुल लेभलदेखि नै राज्यले त्यसको व्यवस्था गरिदियो भनेपछि हामी सबै सम्पूर्ण नेपालीहरूको आफ्नो मौलिक भाषा चाहिँ बच्छ र त्यसमा हाम्रो प्रगति हुन्छ र मादलको तालमा हामी सबै रमाउँछौँ, सबै नाच्छौँ। मादल बजेन भने हामी गीतमा माधव प्रसाद घिमिरेले भने जस्तै होइन, यो के अरे मादलै नरहे हामी कहाँ नाचौँला भन्ने गीतको शब्द जुन छ नि, नातिकाजी यो गाउनुभएको त्यो शब्द सुन्यो भने नै हाम्रो सबै हाम्रो आफ्नो मनको भावना।
हो हो।
जस्तो अहिले मौलिक संस्कृति लोप हुन लाग्यो भन्नुभयो नि तपाईँले, पूर्ण रूपले भइसकेको अवस्था छ। हरेक ठाउँहरूमा चाहिँ पश्चिमी संस्कृति मात्रै चलिरहेको ठाउँ ठाउँमा, त्यो भइसकेको ठाउँमा तपाईँ जस्तो यो मौलिक संस्कृतिको जगेर्ना गर्न अग्रसर भइरहेका मान्छेहरू वर्षैभरि कहाँ हराउनुहुन्छ? वर्षको एकचोटि मात्रै यस्ता कार्यक्रमहरू ल्याएर आउनुहुन्छ भने मौलिक संस्कृति कसरी उजागर हुन्छ?
मौलिक संस्कृति के हुन्छ भने हजुरले यो क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। हाम्रो मनमा श्रोताहरूले के हुन्छ भने खाना खाने मान्छेले बस्ने बेलामा जे खाना दियो त्यो खान्छ होइन, उसले चाहेको त खाना पाउँदैन, तर उसको मनमा हुन्छ कि म सकभर मिठै खाउँ, राम्रै खाउँ, आफ्नो टिपिकल आफ्नो कुराहरूलाई चाहिँ मन पराउँ भन्ने नै हुन्छ। त्यस कारण धेरैचोटि यो ढुक्चु ढुक्चुवाला म्युजिक बजिरहेको अवस्थामा हामीले आफ्नो मौलिक म्युजिक चाहिँ थोरै मात्र बज्छौँ र त्यसमा थोरै मात्र भए पनि सन्तुष्टि लिन्छौँ। तर हामीले यस्ता कार्यक्रमहरू गर्नको लागि के भने हामीले आफ्नो व्यक्तिगत पहुँचबाट हाम्रो यो टाढाको कुरा हो, केही समुदाय मिल्नुपर्छ, केही श्रोताहरूको त्यसमा साथ सहयोग चाहिन्छ, पत्रकार मित्रहरूको साथ सहयोग चाहिन्छ, सबैको साथ सहयोग भएपछि हाम्रो यस्ता सरकारी निकायबाट हुनु पर्यो भन्ने हाम्रो कुरा हो।
सरकारलाई गचगच्याउनु पर्छ।
तर के भन्दाखेरि सबै कुराहरू आफ्नो पहुँचभन्दा बाहिर भएको हुनाले केही त साथ सहयोग तपाईँहरूको सबैको इष्टमित्रहरूको चाहियो नै। तर पनि हाम्रो यस्ता 100वटामा 50वटा प्रोग्राम अरू होलान्, तर 10वटा प्रोग्राम हाम्रो मौलिक होलान्, तर मौलिक प्रोग्रामले चाहिँ 10वटा प्रोग्राम भएको त्यसको गुणस्तर र हाम्रो आफ्नोत्व भन्ने चाहिँ त्यसको भ्यालु छुट्टै हुन्छ, त्यसमा हामी गौरव गर्छौँ। यो कुरा चाहिँ हामी अब सबैको लागि आफ्नो चिजको लागि हामी लागि पर्नुपर्छ, तपाईँ हामी सबै लागि पर्नुपर्छ। मेरो मात्रै कुरा होइन, खड्ग बुढाले एक्लै गरेर केही हुँदैन। यो देशमा सबै नेपालमा चाहिँ गीत सङ्गीतलाई माया गर्ने, आफ्नो मौलिक चिजमा, आफ्नो मौलिक भाषा संस्कृति कला संस्कृतिमा रमाउने, आफ्नो पनमा रमाउने कसलाई मन छैन होइन। तर के भन्दाखेरि हाम्रो मौलिकलाई पनि बचाउनको लागि तपाईँ हामी सबैको जरुरत पर्छ।
यो एकल साँझले चाहिँ मौलिकता जोगाउनको लागि के भूमिका खेल्छ? कसरी एकल साँझ गरेर मौलिकता बाँच्छ र?
यो त अब हामीले एक्लै कोठाभित्र गाउनुभन्दा श्रोता माझमा हामीले केही हाम्रो 700को त्यहाँ हाम्रो सिट छ, 700जना भनौँ न भन्दा बढी मान्छेहरू कमसेकम हामीले अनुमान गरे 1000 छौँ, 1000जनाले सुन्छौँ र टेलिभिजन मार्फत हाम्रो आफ्नो प्रसारण विश्वभरि गराउँछौँ, मोबाइलमा हात हातमा गराउँछौँ।
हजुर।
यस कारणले गर्दाखेरि हामीले थोरै मात्रामा भए पनि केही प्रयास गरेको यो चाहिँ केही लोक सङ्गीतका पारखीहरूलाई, गीत सङ्गीतका पारखीहरूलाई चाहिँ केही न केही एउटा प्रसाद जान्छ र यसले चाहिँ केही न केही कृति राख्छ भन्ने आशा लिएको छु।
भनेपछि लोकसङ्गीतलाई बचाउनलाई त राज्यले पनि यस्ता किसिमका कार्यक्रम गरिदिनु पर्ने रहेछ नि त।
सार्वजनिक
त्यसो भए
हो नि, त्यो त गर्नुपर्छ। पुरानो पुरानो स्रष्टाहरू जो मौलिक चिजहरू बोकेर बसेका छन् त्यो स्रष्टाहरूलाई त अब राज्यले पनि खोजी खोजी गराउनु पऱ्यो नि त, होइन? राज्यले खोजेन भने त ती मान्छेहरू ओझेल पर्छ। यस्ता कृति हो, हामी आफै गर्दैछौँ।
राज्यले नगरेको कारणले तपाईँहरू आफै गर्दै हुनुहुन्छ।
हाम्रो जिल्लाको एउटा सानो संस्था छ, त्यो संस्था मार्फत हामी गर्दैछौँ। र मैले यो मनमा उकुसमुकुस भइरहेको कुरा मेरो 32 वर्ष साङ्गीतिक यात्राको जीवनमा म त्यो कुराहरूलाई चाहिँ इतिहासमा चाहिँ म बदल्न चाहन्छु, इतिहासमा कोर्न चाहन्छु।
हजुर
त्यो कुराहरू चाहिँ तपाईँले प्रमाणित गरिदिनुपर्छ। यो कुरा गरिदिनु भएन भने तपाईँहरूलाई श्राप लाग्छ भन्छु मैले, किनभने यो कुरा हाम्रो मेरो कुराहरू नै तपाईँहरूले चाहिँ अगाडि ल्याइदिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर,
यो युगल साझाहरू सार्वजनिक ठाउँहरूमा गर्न सम्भव छ कि छैन?
कोही आयोजना भयो भने हामी गर्न सक्छौँ। त्यो हाम्रो आफ्नो कलालाई चाहिँ कति तिखार्न सक्छौँ, हामीले कति प्रस्तुत गर्न सक्छौँ, हाम्रो गीतलाई कति श्रोताले मन पराउँछन् होइन, त्यसमा भर पर्छ। तर कस्तो भन्दा मौलिक चिजहरूमै हामी सकभन्दा हामी मौलिक चिजमै हामी लाग्नुपर्छ, आफ्नो मौलिक चिजहरूलाई बचाउनको लाग्नुपर्छ। त्यो सबैको साथ सहयोग चाहिन्छ, त्यो हामी गर्छौँ। हामी बाँचुन्जेलसम्म, हाम्रो प्राण रहेसम्म चाहिँ हामी गीत सङ्गीतमा आफ्नो मौलिक चिजमै लागिरहेछौँ। त्यही कुरा चाहिँ हाम्रो प्रतिबद्धता रहन्छ।
हस् हस्, thank you.
हस्, धन्यवाद
मौलिक गीतहरूले निश्चित ठाउँको पहिचान बोकिरहेका हुन्छन्।
तपाईँलाई।
यो मौलिक गीतहरूलाई बाहिर ल्याउन तपाईँबाट भरपुर योगदान होस्, त्यसको लागि तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद। मैले देशैभरिको कला संस्कृतिको मौलिक चिजको चाहिँ संरक्षण गरिरहेको छु। सब आफ्नो त्यसमा काम गर्ने मैले मौका पाइरहेको छु। सबै देश पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि तराईसम्मका सबै हाम्रा गीत सङ्गीतका पारखी, लोक पारखीहरू, आफ्ना आफ्ना लोक पारखीहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले ल्याउनुहुन्छ, बागलुङको ठाडो भागो ल्याउनुहुन्छ, पूर्वको मारुनी ल्याउनुहुन्छ, तराईको चाहिँ घाटो के अरे मगौटा ल्याउनुहुन्छ, पहाडको एउटा तामाङ सोलो गीत ल्याउनुहुन्छ। त्यसमा चाहिँ गीतमा कस्तो खालको कुन भेगको गीत हो, कुन भेगमा कस्तो खाले मादल बज्छ र कस्तो खाले सङ्गीत भर्नुपर्छ भन्ने कुरो मलाई ज्ञान छ र त्यसैअनुसार मैले सङ्गीत पनि भरिरहेको छु र आफ्नो मादलका औँलाका आवाजहरू मैले दिइरहेको, त्यसमा म गौरवान्वित छु।
यति धेरै गीतहरूमा चाहिँ तपाईँले आफ्नो कला देखाइसक्नु भएको रहेछ होइन, अहिलेसम्म चाहिँ तपाईँ कता गुमनाम भएर बस्नु भएको थियो, कतै केही प्रेसर
हजुर, कहीँ गुमनाम भएको छैन। तपाईँले सोध्नुभयो यो कुरा, म राष्ट्रिय नागरिक सांस्कृतिक संस्थानमा 2045 असार 1 गतेबाट म त्यहाँ कार्यरत छु। अहिले सङ्गीत विभाग प्रमुख हो, सङ्गीत विभाग प्रमुख, वाद्यवादन विभाग प्रमुख भएर बसिरहेको छु। मलाई बुझ्न चाहने खड्ग बुढा को हो भनेर बुझ्न चाहने मान्छेहरूले बुझ्नुहुन्छ र मैले प्रशिक्षण पनि गराइरहेको छु। मेरा सयौँ विद्यार्थीहरू काठमाडौँमा दोहोरीमा तपाईँले 200वटा दोहोरी छन्, 200वटा दोहोरीमा चाहिँ 90% विद्यार्थीहरू मेरै विद्यार्थीहरूले मादल घन्काइरहेका छन्। मैले मादल सिकाउँछु, दोहोरी गीतमा पठाउँछु, उहाँले पैसा कमाउनुहुन्छ, आफ्नो एउटा जीविकोपार्जन गर्नुहुन्छ, थोरै भए पनि सिप सिक्नु भएको छ र स्कुल स्कुलमा हुनुहुन्छ, क्षेत्र क्षेत्रमा जानुभएको छ। अहिले प्रादेशिकमा सबै विद्यार्थीहरूलाई मैले आफ्नो ज्ञान, आफ्नो बुद्धि चाहिँ मैले वितरण गरेको छु, उहाँहरूलाई प्रशिक्षण छु।
खड्ग सर, अहिले मादल बजाएरै जीविकोपार्जन गर्न सकिने, परिवार पाल्न सकिने अवस्था बन्या हो
मेरो अहिले बनाएको छ त्यो चाहिँ, म किन गौरवान्वित छु।
होइन त? यहाँको मात्रै होइन, अब कोही नयाँ मान्छे मादल बजाउने पेसामा आबद्ध हुन चाहनुभयो भने उहाँले परिवार पाल्न सक्नुहुन्छ?
हजुर, सक्नुहुन्छ, त्यो स्योर हो। किनभने मादलमा पनि पढाइ छ नि त, पढ्नुपर्छ नि त।
हजुर।
तपाईँलाई अरू साइन्स पढेर मान्छेले महिनामा 50,000 कमाउँछ भने मादल बजाएर चाहिँ 1 लाख कमाउँछ।
ए
त्यो चाहिँ तपाईँहरूलाई यहाँ मैले फ्ल्यास अहिले गरौँ, किनभने बेलुका दोहोरीमा जानुहुन्छ, त्यहाँ काम गर्नुहुन्छ, त्यहाँ 20-25 हजार पाउनुहुन्छ, एउटा स्कुलमा गर्नुहुन्छ 15-20 हजार कमाउनुहुन्छ, फेरि स्टुडियोमा जानुहुन्छ 20-25 हजार कमाउनुहुन्छ, अनि कुनै भजन कीर्तनमा जानुहुन्छ त्यहाँ मादल घन्काउनुहुन्छ, त्यहाँ 15-20 हजार कमाउनुहुन्छ।
हो,
धेरै राम्रो छ नि मादल बजाएर आफ्नो मौलिक चिजलाई। तपाईँको किबोर्डले बजाएको मादलभन्दा लाइभ बजाएको राम्रो हुन्छ। तपाईँ हामी सोधै मादलको ताल घन्केपछि हामी नाचिहाल्छौँ, त्यसै मनपर्ने भइहाल्यो, हाम्रो आफ्नो गौरवान्वित विषय हो।
हजुर,